FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। रवि लामिछाने विरुद्धको सङ्गठित अपराधको अभियोग पत्र फिर्ताका लागि काठमाडौँ जिल्ला अदालतको अनुमति। विराटनगरको कोशी अस्पतालद्वारा आफ्नो जग्गा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन 15 दिने सूचना जारी। जापानको राजधानी टोकियोको एक विद्यालयमा आगलागी, 300 जनाको सुरक्षित उद्धार। र 10औं राष्ट्रिय खुल्ला महिला बास्केटबल प्रतियोगिताको उपाधि बुढा नीलकण्ठले जित्यो। बीएफएम बुलेटिन अब विस्तारमा। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अनुमति दिएको छ। न्यायाधीश आत्मदेव जोशीको इजलासले लामिछानेको निवेदन अनुसार सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आज आदेश दिएको हो। इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीहरूमाथि लगाइएको सङ्गठित अपराधको अभियोग हटाउन आदेश दिएको हो। इजलासले लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोगलाई भने कायम राख्न भनेको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने सहित छविलाल जोशी, जीवी राई समेतलाई विपक्षी बनाइएको थियो। यसअघि पर्सा र रूपन्देही अदालतले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ताको अनुमति दिएका थिए। गृहमन्त्री सुदन गुरुङले सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण विश्वकर्माको निधन भएको विषयमा छानबिन समिति गठन भई प्रतिवेदन प्राप्त भएको बताउँदै यसमा प्रहरीले कुटपिट गरेको नदेखिएको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सदस्य भुवन बहादुर सुनारले सोध्नु भएको प्रश्नको जवाफ दिँदै उहाँले हिरासतमा रहँदा प्रहरीले कुनै शारीरिक वा मानसिक पीडा नदिएको प्रतिवेदनमा उल्लेख भएको जानकारी दिनुभयो। यस विषयमा मन्त्रालयको ध्यानाकर्षण भएको र नयाँ विषय आएपछि फेरि जानकारी गराइने उहाँको प्रतिबद्धता थियो। सरकारले धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले कैलालीका भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको सञ्चार मन्त्री विक्रम तिमल सिन्हाले जानकारी दिनुभयो। यसअघिका बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि राजीनामा दिनुभएको थियो।
नेपालमा मनसुन प्रणाली भित्रिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी प्रदेशको केही भूभागबाट मनसुन नेपाल भित्रिएको हो। महाशाखाले नेपालमा मनसुन भित्रिने औसत मिति जुन 13 भए पनि यस वर्ष मनसुन सरदर मितिभन्दा 6 दिन ढिलो गरी प्रवेश गरेको जनाएको छ। अघिल्लो वर्ष सरदरभन्दा 15 दिन अघि नै मनसुन नेपाल भित्रिएको थियो। महाशाखाका अनुसार हाल मनसुन प्रणाली कमजोर अवस्थामा रहेकाले देशका अन्य क्षेत्रमा यसको विस्तार हुन अझै केही दिन लाग्ने सम्भावना रहेको छ। विराटनगरको कोशी अस्पतालले आफ्नो जग्गा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन 15 दिने सूचना जारी गरेको छ। स्वास्थ्य मन्त्रालयको निर्देशन र अस्पतालद्वारा गठित छानबिन समितिको प्रतिवेदनका आधारमा अस्पतालले अतिक्रमित जग्गा खाली गराउने 15 दिने सूचना जारी गरेको हो। अस्पतालको नाममा रहेको 5 बिघा 8 कट्ठा 9 धुर जग्गामा विभिन्न संस्थाहरूले संरचना बनाएका छन्। अस्पतालको जग्गामा नेपाल क्षयरोग निवारण संस्थाले 6 कट्ठा 8 धुर, देवकोटा पुस्तकालयले 2 कट्ठा 10 धुर, गणेश मन्दिरले 2 कट्ठा र नेपाल रेडक्रस सोसाइटीले 2 कट्ठाभन्दा बढी जग्गामा संरचना बनाएका छन्। ती संस्थाहरूले अस्पतालको जग्गामा व्यापारिक सटरहरू बनाएर भाडा लगाएका छन्। क्षयरोग निवारण संस्थाले 2 लाख, गणेश मन्दिरले 1,60,000 र रेडक्रसले 1,50,000 रुपैयाँसम्म मासिक भाडा उठाउने गरेको स्रोतले बताएको छ। अस्पतालले जग्गा खाली गर्न सूचना जारी गरेपछि ती संस्था अन्यलमा परेका छन्। कोशी प्रदेश सभाको सार्वजनिक लेखा समितिले बैठकमा अनुपस्थित भएपछि दुई मन्त्रालयका सचिवलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। आजको बैठकमा नआएपछि समितिले मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालय र आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिवसँग लिखित जवाफ माग गर्ने निर्णय गरेको हो। समिति सभापति राजन किराँतीले सचिवहरूको अनुपस्थितिलाई संसदीय गरिमाको अपमान र समितिको अटेरीका रूपमा लिएको बताउनुभयो। नेपाल स्काउटको 75औं स्थापना दिवसको अवसरमा विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला सम्मानित हुनुभएको छ। स्काउट अभियानको प्रवर्धन र संस्थागत विकासमा उल्लेखनीय योगदान पुर्याएको भन्दै नेपाल स्काउट कोशी प्रदेशले उहाँलाई सम्मान गरेको हो। सुनसरीको इटहरीमा आयोजित कार्यक्रममा कोशी प्रदेश स्काउटका प्रमुख आयुक्त हेमन्त भण्डारीले मेयर कोइरालालाई सम्मान पत्र प्रदान गर्नुभएको हो। मेयर कोइराला विराटनगर महानगर स्काउटका प्रमुख संरक्षक समेत हुनुहुन्छ। सम्मान ग्रहणपछि बोल्दै मेयर कोइरालाले युवा पुस्तामा अनुशासन, नेतृत्व क्षमता र सामाजिक उत्तरदायित्वको भावना विकास गर्न स्काउटले महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनुभयो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। जापानको राजधानी टोकियोमा रहेको एक प्राथमिक विद्यालयमा आज बिहान आगलागी भएपछि झन्डै 300 जना विद्यार्थी र शिक्षकलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। विद्यालय भवनको माथिल्लो तलाबाट आगो फैलिएको भए पनि समयमै गरिएको उद्धार र नियन्त्रण प्रयासका कारण कुनै मानवीय क्षति नभएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ। टोकियोको डाउनटाउन क्षेत्रमा रहेको टाकिनोगावा नम्बर 3 प्राथमिक विद्यालयमा आगलागी भएको हो। टोकियो फायर विभागका अनुसार 4 तले विद्यालय भवनको चौथो तलामा रहेको सङ्गीत कक्ष नजिकबाट आगो सुरु भएको प्रारम्भिक जानकारी प्राप्त भएको हो। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। 10औं राष्ट्रिय खुल्ला महिला बास्केटबल प्रतियोगिताको उपाधि बुढा नीलकण्ठ नगरपालिकाले जितेको छ। आज काठमाडौँको किर्तिपुर कबड हलमा भएको फाइनल खेलमा ग्रान्डी स्टार्सलाई 50-37को अन्तरले पराजित गर्दै बुढा नीलकण्ठले उपाधि जितेको हो। उपाधिसँगै बुढा नीलकण्ठले 50,000 तथा उपविजेता ग्रान्डीले 30,000 रुपैयाँ पुरस्कार पाएको छ। यस्तै उपाधि विजेता बुढा नीलकण्ठकी Anusha Malla most valuable प्लेयर घोषित भइन्। उनले 10,000 रुपैयाँ प्राप्त गरिन्। उदयमान टोली बनेको सुनसरी बास्केटबल एसोसिएसनले पनि 10,000 रुपैयाँ पाएको छ भने उपत्यका बाहिरबाट सहभागी टोलीको उदयमान खेलाडी अन्नपूर्ण बास्केटबल एसोसिएसनकी निवृत्ति शर्माले 5,000 रुपैयाँ प्राप्त गरिन्। यही असार 1 गतेदेखि नेपाल बास्केटबल सङ्घको आयोजनामा सुरु भएको प्रतियोगितामा मोफसलका 3 सहित 8 टोलीको सहभागिता रहेको थियो। यो प्रतियोगिताबाट राष्ट्रिय महिला टोलीको छनौट गरी साबा महिला च्याम्पियनसिपमा सहभागी गराइने सङ्घले जनाएको छ। साबा 2026 को सेप्टेम्बर अक्टोबरमा नेपाल वा भारतमा हुने सम्भावना रहेको सङ्घका अध्यक्ष भीमसिंह गुरुङले जानकारी दिनुभयो। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। रवि लामिछाने विरुद्धको सङ्गठित अपराधको अभियोग पत्र फिर्ताका लागि काठमाडौँ जिल्ला अदालतको अनुमति। विराटनगरको कोशी अस्पतालद्वारा आफ्नो जग्गा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन 15 दिने सूचना जारी। जापानको राजधानी टोकियोको एक विद्यालयमा आगलागी, 300 जनाको सुरक्षित उद्धार। र 10औं राष्ट्रिय खुल्ला महिला बास्केटबल प्रतियोगिताको उपाधि बुढा नीलकण्ठले जित्यो। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।